सरसफाइ अभियान हो। सरसफाइ अभियानको क्रममा सफा आभार अत्यन्त तीव्र गतिमा काम भइरहेको छ,
भएर मसाने खोलातिर हान्यो एक लट, त्यताबाट फेरि रिटर्न ब्याक भएर यहाँ ओह्रालो हामी किराँत चोकतर्फ लागिरहेछौँ।
लाग्ने चलिरहेको छ भने यहाँ झार काट्ने मेसिनद्वारा झार काटिँदैछ। ल यस्तो छ
मुख्यतया अब मान्छेहरू कति मरे, कति चाहिँ अब बगे होइन, कतिको धन जन सबै क्षति अब जिरो भएको छन् सबै मान्छेहरू। अब त्यसलाई चाहिँ एउटा मानवताको हिसाबले सबैले चाहिँ सहयोग गरौँ भन्न चाहन्छु, अपिल गर्न चाहन्छु सबै।
हाम्रो हरेक अभियानहरू धरानमा भइरहेको छ, चलिरहेको छ। यो अभियान चलाउन र सफल बनाउन तपाईँ सम्पूर्ण व्यक्ति व्यक्तिबाट यहाँ हामीलाई सहयोग भएको हामीले महसुस गरेका छौँ।
एकदम हामी दुःखद घडीमा छौँ र प्रकृतिसँग के हुन्छ भन्ने कुरा नै अनुमान गर्न नसकिने।
है।
कतिपय आज यो सरसफाइमा आएका हाम्रो चेलीबेटीहरू त्यो हेरेर रातभरि सुत्न नसकेको।
सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ यतिखेर र यो चाहिँ बगरकोट पुल र यहाँबाट हाम्रो सरहरू यसरी काम गरिरहनु भएको छ र श्रम आज चाहिँ सरसफाइ अभियान हो। सरसफाइ अभियानको क्रममा सफा आभार अत्यन्त तीव्र गतिमा काम भइरहेको छ र म यो दृश्य देखाउँदै अगाडि बढिरहेको छु। मसँगै रहनु होला है त। हाम्रो खगेन दाई 16 नम्बर अध्यक्षजी हुनुहुन्छ। दाजु, कस्तो भयो आजको?
एकदम नमस्कार यहाँलाई,
हजुर, कसरी हुँदैछ आज?
एकदम एकदम भव्य। यो चाहिँ हाम्रो माननीयज्यू मेयर हुँदाको ताकादेखिको अभियानलाई चाहिँ जीवितै राख्ने हाम्रो निरन्तर रहिरहेछ। अहिले चाहिँ बगरकोटबाट स्टार्ट भएर मसाने खोलातिर हान्यो एक लट, त्यताबाट फेरि रिटर्न ब्याक भएर यहाँ ओह्रालो हामी किराँत चोकतर्फ लागिरहेछौँ।
लागिरहनु भएको छ भनेपछि जस्तै यो अभियान निरन्तर चलिरहेछ,
हजुर, चलिरहेछ।
अब यसले चाहिँ कस्तो प्रभाव पारेको छ भाइ?
होइन, यो सकारात्मकै छ। अब यो फिल्डमा होइन उपस्थिति, श्रमदाताहरू उपस्थिति अथवा स्थानीयहरू उपस्थिति नभए पनि सन्देश चाहिँ अब मिडिया मार्फत, हजुरहरू जस्तो सञ्चारकर्मीको मार्फत साथै उहाँहरूले बुझि नै राख्नु भएको छ। सकारात्मकै छ, सकारात्मक।
एउटा अभियानकर्मी अथवा श्रमदाता भएर रहँदाखेरि त घरको टाइम कसरी म्यानेज गर्दै हुन्छ भने जहाँ पनि पुग्नुपर्छ।
त्यो चाहिँ होइन मन हो, त्यो चाहिँ इच्छा, जहाँ इच्छा त्यहाँ उपाय भन्ने छ नि हो। जहाँ इच्छा शक्ति भयो भने अवश्य पनि टाइम चाहिँ म्यानेजै हुन्छ। मैले चाहिँ त्यही हिसाबले गरिरहेको छु हरेक कुरा। अब फ्यामिलीलाई पनि टाइम दिइ नै रहेको हुन्छु। त्यस्तो फ्यामिलीलाई चाहिँ टाइम नदिने भन्ने कुरा आउँदैन। सर्वप्रथम त फ्यामिली हो, अब आफू, त्यसपछि फ्यामिली, त्यसपछि अब समाज र राष्ट्र होइन सबै आउँछ। सबै मिलाएर नै अगाडि बढिरहेछ।
हस्, धन्यवाद।
हवस् त, thank you.
बगरकोटको पुलबाट पूर्वतर्फ र देउरालीको मुख्य प्रहरी चौकीतर्फ अगाडि बढिरहेको यो टिमसँगै छु म यतिखेर। तपाईँहरूलाई म त्यतै लिएर जाँदैछु। यो टोली यहाँ आइपुगिसकेको छ। अब भने लगभग लगभग समापनको कार्यक्रम होला। निकै ठुलो जमात हुनुहुन्छ उहाँहरू र यसरी अगाडि बढ्दै हुनुहुन्छ र यो अहिले समापन गर्ने कुरा चलिरहेको छ भने यहाँ झार काट्ने मेसिनद्वारा झार काटिँदैछ। ल यस्तो छ है। यहाँ दायाँ बायाँको झारहरू यसरी काटिँदै गरेको दृश्य हाम्रो कवि याखा ज्यूले काट्दै हुनुहुन्छ। नवीन सरले केही भन्दै हुनुहुन्छ
अभियानमा चाहिँ लागि परेको छ।
भनेपछि धरानदेखि पनि अब जानलाई तयारी हुनुहुन्छ।
हजुर, धरानबाट पनि अब के कति साथीहरू सर्कलमा हल्ला फल्ला गरेर अब जाने कुरो हुँदैछ।
रसुवाको कुरा।
रसुवामा जाने कुरो हुँदैछ। अब त्यहाँ मुख्यतया अब मान्छेहरू कति मरे, कति चाहिँ अब बगे होइन, कतिको धन जन सबै क्षति अब जिरो भएको छन् सबै मान्छेहरू। अब त्यसलाई चाहिँ एउटा मानवताको हिसाबले सबैले चाहिँ सहयोग गरौँ भन्न चाहन्छु, अपिल गर्न चाहन्छु सबै यहाँहरू सबैलाई, देख्नुहुने जति सबैलाई।
धरानबाट चाहिँ कहिले जाँदै हुनुहुन्छ, को को जाँदै हुन्छ?
एक्चुअल यही बेला भन्ने भएको छैन, अब टिम टिम बनिएर सल्लाह भएर अब आफ्नै खर्चमा जाने कुरो हुँदैछ, त्यो हो।
धरानबाट जाँदै हुनुहुन्छ।
हजुर,
नवीन सर, अब एउटा कस्तो भने एउटा ठुलो विपत्ति आइलाग्यो होइन, यसमा चाहिँ माननीयज्यूले आह्वान पनि गरिसक्नु भएको छ तपाईँको अध्यक्षले, तपाईँ केन्द्रीय सदस्य भएको हिसाबले पनि अब यहाँबाट पनि जाने तयारीको कुरा भइरहेछ।
हजुर हजुर हजुर, यहाँबाट जाने अब कुरा पनि भइरहेछ, तयारी भइरहेछ। अब जान इच्छुकहरू सबैले सम्पर्क गर्नुहोला। यो फेरि एकदम तपाईँको स्वेच्छाले आफ्नो खर्चमा जाने हो। अब पार्टीले अब दिन सक्दैन, पार्टी चाहिँ अब हाम्रो गरिब पार्टी हो, गरिब पार्टी हो, गरिब जनतालाई चाहिँ अब साथ सहयोग दिनुपर्छ भन्ने एउटा विचार बोकेर हिँड्ने पार्टी हो। त्यो भएको हुनाले अब रसुवामा अब धेरै नै ठुलो विध्वंस मचिएको छ। त्यसलाई चाहिँ अब उद्धारको लागि उद्धार कार्यमा अब सबैजना जुट्नु होला भन्दै हाम्रो अब श्रम संस्कृति पार्टी पनि जाने निर्णय गरेर चाहिँ अब टिम टिम बनिएर जाने कुरो भइरहेको छ। सहयोग गर्न चाहनुहुनेले देश विदेशमा रहनुभएका आदरणीय ज्यूहरू सबैले चाहिँ जे जति सकिन्छ सहयोग गरिदिनु हुन होला भन्ने हार्दिक अनुरोध पनि गर्दछौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नवीन राई, श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य। र अब यहाँनिर चाहिँ यहाँ चाहिँ अब समापन हुन गइरहेको छ, यहाँ देखिरहनु भएको छ।
सम्पूर्णमा चाहिँ मात्र चाहिँ यहाँ आज हाम्रो धरान 5को सरसफाइ अभियानमा जोडिएका हाम्रो धरान उपनगरपालिकाका नगर अध्यक्ष श्री दिनेश बान्ताउज्यू र यहाँ हाम्रो नगर 20वटा वडाबाट पाल्नुभएका प्रदेश र सम्पूर्णमा यहाँ हाम्रो सदस्य कार्ड कसैले काट्नु चाहनुहुन्छ भने यहाँ हाम्रो दिदीसँग आएर रेणुका राईसँग सम्पर्क आएर तपाईँहरू यहाँ इच्छुक हुनेले यहाँ सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछौँ।
अब समापन हुने क्रम रहेको छ।
लु सबैजनाले म एक दुईवटा कुरा भन्छु, तपाईँहरूले ध्यान दिनुहोला। नमस्कार तपाईँ सम्पूर्ण अभियन्ता हाम्रो श्रमदाताजीहरूमा। आज हामी यहाँ हाम्रो सफा धरान, सुन्दर धरान बनाउने जिम्मा हामी सबैको रहेको यहाँलाई जानकारी गराउँदै तपाईँहरू सम्पूर्ण श्रमदाताहरू, अभियन्ताज्यूहरू आफ्नो अमूल्य समयलाई हामीसँग हातेमालो गरेर हाम्रो कार्यक्रमलाई सभ्य र भव्य बनाउनमा तपाईँहरूको ठुलो सहयोग पाएको हामीले महसुस गरेका छौँ। आज म यो सरसफाइको बारेमा धेरै कुरा भन्न चाहदिनँ। हाम्रो हरेक अभियानहरू धरानमा भइरहेको छ, चलिरहेको छ। यो अभियान चलाउन र सफल बनाउन तपाईँ सम्पूर्ण व्यक्ति व्यक्तिबाट यहाँ हामीलाई सहयोग भएको हामीले महसुस गरेका छौँ। र आज खासै कुरा म के भन्न चाहन्छु भने अहिले माननीयज्यूलाई मलाई माननीय ज्यूसँग कुरा भएको छ। उहाँले भन्नुभएको छ अब हामीले धरानमा यो उता जो पश्चिममा भोटेकोशीले ठुलो चाहिँ एउटा जनधनको क्षति पुर्यायो, हामी अत्यन्तै शोकको घडीमा छौँ। हामी सबैलाई अत्यन्त दुःख लागेको छ। हामी त्यो ठाउँमा भए हाम्रो के हुन्थ्यो होला, हामी एकजनाले पर्दा हामी सबैलाई दुख्नुपर्छ भन्ने मूल नाराको साथमा हामी अब त्यो भोटेकोशीको पीडितहरूको लागि हामीले राहत आफूले जति सक्छौँ त्यो हामीले अब कलेक्सन आजबाट सुरु गर्नेछौँ र हरेक वडाका संयोजक वडा अध्यक्षको मातहातमा लिएर सम्पूर्ण अहिले हामीले 16 वडा गरिसकेका छौँ। ती 16 वडाका वडा अध्यक्षज्यूहरूलाई हामीले आज दिउँसो करिब 4 बजी हामीले नगरमा मिटिङमा बोलाएका छौँ र हामी यी कुराहरूमा निर्णय गर्नेछौँ। त्यस पछाडि हामीले दिएको सहयोग कहाँ पुर्याउने, के को को जाने, कसरी बुझाउने भन्ने कुराहरू चाहिँ माननीयज्यूले आएर हामीलाई सल्लाह दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी त्यति बेलै हजुरहरूलाई सबैलाई जानकारी गराउनेछौँ विभिन्न सामाजिक सञ्जाल मार्फत र हामीले प्रेस मिट गरेर नै त्यो पैसाहरू हामीले सम्बन्धित ठाउँमा पुर्याउनेछौँ भन्दै तपाईँ सम्पूर्ण नगरवासीहरूले तपाईँहरूलाई कति कति दिन मन लाग्छ, तपाईँले सक्दो यो सहयोग तपाईँहरूलाई कुनै चाहिँ करको कुरा छैन, कुनै तपाईँले यति नै दिनुपर्छ भन्ने होइन, तर तपाईँले जति सक्नुहुन्छ तपाईँ सम्पूर्ण श्रमदाता नगरवासी ज्यूहरूले आफ्नो वडाको वडा अध्यक्षलाई बुझाइदिन हुनको लागि हामी नगर समिति र हाम्रो पार्टी अध्यक्ष माननीय हर्क साम्पाङ यहाँहरूप्रति हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अब अरू कुरा धेरै छैन, हामीले थुप्रै कुराहरू गरिरहेका छौँ, राम्रै कुराहरू गरिरहेका छौँ। हाम्रो कुराहरू गरिरहेको कुराहरू देखेर तपाईँहरूले सबैले धरानले मात्र होइन, अहिले नेपालभरिकै तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। पक्कै पनि यो तपाईँहरूको सहयोगको राम्रो रिजल्ट आउनेछ र आइरहेको छ भन्ने हामीलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हामी सधैँ जुझेर होइन, फुटेर होइन, हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। यो देशलाई माया गर्ने, यो देशमा रहने जनताको लागि, जनताको हितमा बोल्ने एउटै मात्रै हामीले एउटा अहिले विकल्पको रूपमै हामीले श्रम संस्कृति पार्टीलाई हामीले लिएका छौँ र यसमा तपाईँ सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू एकबद्ध भएर अगाडि बढ्नको लागि हामी विनम्र अनुरोध गर्दै, हामीले समयलाई हामीले चिन्न सकेका छैनौँ। हामीले समयलाई चाहिँ पालना गर्नुपर्छ, समयको इज्जत गर्नुपर्छ। हामीले भनेको समयमा हामी सबै उपस्थिति हुनको लागि हामीले आफैबाट अभ्यास गर्नको लागि पनि म यहाँहरूलाई विनम्र अनुरोध गर्दै आजको हाम्रो सरसफाइ कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद। जय माटो।
दर्शक महानुभाव, यो अहिले चाहिँ जुन यो सरसफाइ अभियान समापन भएको छ र दुःखद घटना अहिलेसम्म सयौँको शव भेटिँदैछ रसुवा बाढी पीडित प्रभावित क्षेत्रमा र यसले अत्यन्त ठुलो एउटा देशमा त्यस्तो अवस्था सिर्जना गर्यो जुन अवस्थाको कुरा भनी साध्य छैन। यसले गर्दा पनि मलाई के लाग्छ भने यो विपत्तिमा तपाईँ हामी सबै हातेमालो हुनु जरुरी छ। सबैजनाले हातेमालो गरेर अगाडि बढ्नुपर्छ र तराईमा दुख्दा पहाडले अनुभूत गर्नुपर्छ होइन, र पहाड दुख्दा तराईले अनुभूत गर्नुपर्छ भन्ने कुरा। जस्तै यो अभियान जो हुनुहुन्छ उहाँहरूको यसरी अहिले श्रमदान सकेर यो सरसफाइ अभियान सकेर उहाँहरूको सामूहिक तस्बिर खिच्ने कार्यक्रम भइरहेको छ र एउटा उद्घोष भएको छ। आज श्रम संस्कृति पार्टीको धरानका 16वटा वडामा कमिटी गठन भएको छ। त्यो कमिटी गठन भएको मध्येबाट आज बैठक बसेर एउटा निर्णय हुँदैछ र त्यो निर्णय पछाडि रसुवा बाढी पीडितहरूको लागि सहयोग सङ्कलन हुने कार्यक्रम पनि उहाँले उद्घोष गर्नुभएको छ। र यो सँगै म तपाईँलाई थोरै के जानकारी गराउँ भने यतिखेर धरान 4का निवर्तमान अध्यक्ष र श्रम संस्कृति पार्टीका मेयरका प्रस्तावित मेयरका उम्मेदवार हाम्रो धनबहादुर राई हुनुहुन्छ। हजुर नमस्कार, दुःखद घडीमा छौँ।
नमस्कार। अत्यन्तै देश नै एउटा दुःखद घडीमा छ, देशलाई दुखिरहेको अवस्था हो।
हजुर
एकदम हामी दुःखद घडीमा छौँ र प्रकृतिसँग के हुन्छ भन्ने कुरा नै अनुमान गर्न नसकिने।
है
कतिपय आज यो सरसफाइमा आएका हाम्रो चेलीबेटीहरू त्यो हेरेर रातभरि सुत्न नसकेको भनेर पनि अघि यहाँ कुरा गर्दै हुनुहुन्थ्यो।
है, तपाईँले चाहिँ कस्तो भयो जस्तै त्यो दृश्य देख्नुभयो भने घर माथि माथिबाट बाढी उडिरहेको
मानव सुनामी त्यो आउने बाढी त आउँथ्यो नि, तर त्यो उफ्रिएर आउने क्या, स्प्रिङ गरेर कुनै फिल्ममा चाहिँ त्यसलाई चाहिँ फोर्स लगाएर गरेर आएको जस्तो हो क्या त्यो चाहिँ।
फिल्म जस्तो, प्रलय क्या महाप्रलयको
अब टिप्परहरू बाटोमा माथि त्यत्रो माथि डिलमा कुदिरहेछ, खोला कुदेर आएर त्यो कहाँ पुग्यो भन्ने टुङ्गै छैन। त्यो खालको आएपछि जो कोही पनि गइहाल्छ त्यहाँ त।
है। र अहिले विपत्तिमा अब तपाईँ चाहिँ के जानुहुन्छ कि हुन्न? अब
अहिले अब मान्यज्यू मार्फत मात्रै कुरा हुन्छ यहाँ, अब धरान नछोड्ने कुरा छ, अब कतै जाने कुरा छैन, धरानमै जनतासँगै बस्नुपर्छ अवस्था छ।
अवस्था आयो भने गइन्छ।
अब त्यहाँ चाहिँ अर्डर आयो अथवा भन्नुभयो भने अब कुनै टिमहरूसँग एक्लै त गएर सम्भव पनि छैन, पोसिबल पनि छैन।
हो हो
अब हामीले त्यो हिसाबले गर्दा जानु चाहिँ मानवीय समवेदना दिनको लागि जाने कुरा हो जाँदाखेरि।
हजुर।
तर हामी जाँदा पनि त्यो सबै समाधान हुन्छ भन्ने चाहिँ छैन। कमसेकम त्यहाँ धरानबाट फल्ना पनि आयो, फल्नाहरू पनि आए भन्ने कुरा मात्रै रहन्छ। आज पार्टी अध्यक्षले अब टी सर्ट नलगाई जानु भने चाहिँ त्यो चाहिँ एकदमै ठुलो कुरा हो। देश जनता चाहिँ पार्टीभन्दा ठुलो हो होइन, जाने भनेर स्ट्याटस लेख्नु भएको छ, लेख्नु भएको छ।
ए टी सर्ट नलाई जानु भन्नुभएको छ, स्ट्याटस लेख्नु भएको छ
त्यसले गर्दाखेरि चाहिँ आम हामी चाहिँ जाँदा सहयोग लिएर जाँदा त्यहाँ उपस्थिति भइरहँदा चाहिँ फल्ना ठाउँको चाहिँ फल्ना पार्टीको भनेर जानुभन्दा पनि मानव धरानको एउटा समाजसेवी अथवा धरानको चाहिँ एउटा व्यक्तिहरू चाहिँ त्यहाँ चाहिँ सहयोगको लागि पुगे भन्ने खालको सन्देश जाओस् भन्ने हिसाबले पनि उहाँले त्यो गर्नुभएको होला।
भनेपछि माननीयज्यूको त्यो स्ट्याटस आयो होइन, अब त्यहाँ राजनीति नहोस्, एउटा मानवीय हिसाबले सबै लागौँ, एकजुट हौँ।
दैविक प्रकोपमा चाहिँ राजनीति हुनु हुँदैन, राजनीतिभन्दा बाहिर भएर हामीले निस्वार्थ राजनीतिक स्वार्थ लिएर पनि त्यहाँ काम गर्नु हुँदैन भन्ने हिसाबले जुन मान्यज्यूले सन्देश दिनुभयो त्यो चाहिँ ठुलो र राम्रो कुरा हो र धरान नेपालको नेपाली जनताको लागि यो एकदमै ठुलो कुरा हो।
जस्तै यो यस्तो विपत्तिमा अब राज्यले चाहिँ जुन तरिकाले सबै कसर बाँकी नराखी काम गर्ने भनेर त भनेको छ, र पनि अब त्यो खालको अवस्था त देखिएन कि।
कसरी गर्छन् अब मुखले मात्रै गरेर हुँदैन, व्यवहारले पनि परिपक्व हुनुपर्छ।
व्यवहार मार्फत पनि जानुपर्छ। अब हिजोको मान्छेको चाहिँ मानव क्षति त त्यो त अतुलनीय क्षति हो, धन जनको, बस्तीको होइन, कलेज कति बगे, कति चाहिँ सार्वजनिक संरचना बगे, स्थानीय तहको वडाहरू कति बगे होला होइन। त्यो हिसाबले गर्दा त्यो अतुलनीय क्षति छ। त्यसलाई चाहिँ अब मलम लाउने काम दुई तिहाई नजिकको सरकार र प्रतिपक्षमा बस्ने हरेक दलहरूले सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ।
र यो विषयमा चाहिँ अब जुन साथ सहयोगको कुरा आफ्नो ठाउँमा छ होइन, तर अब विभिन्न राजनीतिक दलहरूको भूमिका चाहिँ के हुन्छ त?
हजुर,
अब
राजनीतिक दलहरू पनि चुप लागेर बस्नु हुँदैन यस्तो कुरामा चाहिँ।
तेरो मेरो भन्नु भएन
तेरो मेरो भन्नु भएन, यो पार्टी भन्नु भएन, त्यो पार्टी भन्नु भएन, यो धर्म त्यो जाति पनि भन्नु भएन। उहाँहरू सबै एक ठाउँमा उभिएर अहिलेको दुई तिहाई नजिकको सरकारसँगै बसेर निर्णय गरेर अगाडि बढ्नुपर्छ। उहाँहरूको त्यहाँ निर्णय भएन, त्यहाँ उपस्थिति भएन भने उहाँहरूको चाहिँ कुनै अस्तित्व पनि रहँदैन भोलि गएर।
भनेपछि त्यो हिसाबमा अगाडि बढ्नु पर्यो भन्ने कुरा।
बढ्नुपर्छ भन्ने कुरा
अब अध्यक्ष, अब एउटा कुरा कस्तो पनि रह्यो भने जुन खालको एउटा बाढीहरू हामीले देखेका थियौँ, मुनि कोट्याएर भत्किएको, माथिबाट पुरिएकाहरू मात्रै हेऱ्यौँ, तर जुन खालको एउटा फोर्स आयो नि होइन, जस्तै माननीयज्यूले सदनमा एउटा कुरा राख्नुभयो, चाइनाबाट आउँदैछ त्यत्रो ठुलो बाढी आउँदा किन चाहिँ सूचना आदान प्रदान भएन भन्ने कुरा पनि उहाँले प्रश्न उठाउनु भयो नि होइन,
हो। फोर्स आयो। अब त्यो रियल हो कि फेक हो, सामाजिक सञ्जालमा चाहिँ त्यो खालको त्यो हिउँको चाहिँ पहाड झरेर अनि त्यसले झरेर त्यसले चाहिँ उछालिएको, त्यो चाहिँ तल आएको भन्ने खालको सामाजिक सञ्जालमा देखिन्छ।
हिस्को झरेको
त्यस्तो खालको सम्भावना थियो भने त त्यसलाई त अब के अरे भोटेकोशी तटमा रहने बस्तीहरू, मानव बस्तीहरू सबैलाई चाहिँ के अरे सूचना अलर्ट गर्नु पर्थ्यो होइन। अब भुइँचालो एकचोटि आएपछि चाहिँ भुइँचालो आउँछ आउँछ भनेर सूचना गरिरहन्छ। सुरुमा भुइँचालो आएको चाहिँ सूचना हुँदैन। अब यो एउटा सुनामी भनौँ न, यो आउने पनि सुरुमा अलर्ट गर्दैनन्। अब भइसकेपछि सबै कुरा गरेपछि अब चाहिँ भन्छ, अब फल्नामा ढिस्कामा भन्छन् क्या।
है
हाम्रो चाहिँ अलिकति भूगोलविदहरू, यो प्राकृतिकविदहरू यो मा चाहिँ अलिकति कमजोरी हो कि हामीसँग चाहिँ त्यो यथेष्ट रूपमा चाहिँ त्यस्तो खतराको सङ्केत अनुमान गर्ने अथवा सङ्केत गर्ने, इन्डिकेट गर्ने कुराहरू चाहिँ यन्त्रहरू हामीसँग विज्ञ मान्छेहरू नभएर हो कि भन्ने पनि लाग्छ। त्यसो हुनाले गर्दाखेरि यति धेरै ठुलो क्षति त अहिले सायद नेपालको पहिलो होला।
है,
तपाईँको कति मान्छेको चाहिँ खुट्टा एकातिर छ, जिउ एकातिर छ, टाउको एकातिर छ, पानीमा तैरिरहेको अवस्था छ।
हात एकतिर छ है,
अब त्यो हेर्दाखेरि त अनि त्यसो हुनाले गर्दाखेरि एकदमै खतरा चिज हो। यसमा चाहिँ सम्बन्धित निकायका व्यक्तिहरू अथवा सम्बन्धित समाजसेवीहरू, सम्बन्धित राष्ट्रको चाहिँ लिडर गर्ने मान्छेहरूले सबैले यो चाहिँ सेन्सिटिभ हेर्नुपर्छ भन्ने लाग्छ।
यसमा राजनीति गर्ने होइन, तेरो मेरो नभनिकन हामी भनेर।
राजनीति गर्ने होइन। अब मलाई चाहिँ लागेको नि, अब अरूले के भन्नुहुन्छ, सुम्निमा पारुहाङको बृहत् श्रमदान हुँदैछ अब शनिबार। त्यो शनिबार चाहिँ हामी 10 रुपियाँ, 5 रुपियाँ अथवा 50 रुपियाँ हरेक व्यक्तिसँग लिएर गऱ्यो भने त्यहाँ पैसा निकै पैसा उठ्छ क्या। अब 500 1000 गर्न थाल्यो भने त हुनेले दिन्छ, नहुनेले दिँदैन। तर 50-20 रुपियाँ त जोसँग हुन्छ नि त। त्यो पैसा कलेक्सन गरेर 1 रुपियाँले त 3 करोड पैसा उठ्छ भने 10, 20, 50ले त थुप्रो पैसा उठ्छ नि त। हो, त्यसरी गरेर त्यो अभियान चलाएर पनि त्यहाँ चाहिँ सहयोग पुर्याउनुपर्छ। विशेष गरी अब त्यहाँ चाहिँ स्वास्थ्य, शिक्षा, स्वास्थ्य भएर भन्दा र स्वास्थ्य र खाद्य हो बढी सबभन्दा पहिला।
सबैभन्दा अहिलेको तत्कालीन चाहिँ दैनिक जीविकोपार्जनको कुरा,
हो, त्यतिको लागि मात्रै। अनि त्यस पछाडि मात्रै शिक्षाको र त्यहाँदेखि मात्रै फेरि व्यवस्थापन गर्ने, बस्ती बसाउने भन्ने कुराहरूको चाहिँ हेर्नुपर्छ। तर सबभन्दा पहिला चाहिँ स्वास्थ्य र खाद्य वस्तुको अत्यन्तै आवश्यक छ। त्यसलाई त्यो राहतसम्म पुर्याउन सक्दा होइन, यसो बस्नको लागि तिर्पलहरू पुऱ्याइदिँदा त्यो पनि ठुलो कुरा हुन्थ्यो भन्ने लाग्छ।
यो अहिले आधारभूत आवश्यकतालाई पूर्ति गर्नु पर्यो होइन।
पूर्ति गर्नु पऱ्यो। हाम्रो राहत र हाम्रो सहयोग भनेको त्यसमै केन्द्रित रहन्छ भन्ने लाग्छ मलाई।
जस्तै अब त्यो समन्वयको कुरा गर्दाखेरि होइन, अब पार्टी जाति धर्म नभनिकन लिङ्ग नभनिकन साथ सहयोग गर्ने भनेर जुन तरिकाले तपाईँले आफ्नो भनाइराख्नुभयो नि होइन, वास्तवमै भन्नुपर्दा अब राजनीतिक दलहरू त यस्तोहरूमा पनि धेरै ठाउँमा त राजनीति गरेका छन् नि होइन, बजाउने काम गर्छन् नि होइन, एउटा टिमुरे जस्तो स्याब्रो बेसी जस्तो त्यस्तो ठाउँ बग्यो
एउटाले समाजको विषयमा काम गरौँ न भन्छ, अर्कोले होइन नगरौँ, त्यसो नगरौँ भन्ने खालको चाहिँ नगरिकन हामीले गर्नुपर्छ भन्ने लाग्छ क्या।
है। भनेपछि अब त्यो हिसाबमा चाहिँ जुन यहाँबाट जाने टोलीले चाहिँ अब राहत सङ्कलन गरेर जाने भन्ने कुरा रहेछ।
हो, हाम्रो सहयोगले त्यस्तो ठुलो उहाँहरूलाई त्यस्तो राहत पुग्छ भन्ने छैन। हाम्रो सहानुभूति हो, साथ हो, समर्थन हो भन्ने कुरा हो।
भनेपछि अब आजको यो सरसफाइ अभियान यहाँ सकिएको छ होइन, यो धरानमा निरन्तर अभियान चलिरहेको छ र तपाईँ पनि सक्रिय भएर लागिरहनु भएको छ।
हजुर,
अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद छ समय निकालेर आइदिनु भएकोमा र हरेक बिहिबारको श्रममा, नगरको श्रममा सहयोगको साथ सपोर्ट गर्नुहोला, हामी सँगै हातेमालो गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। सरसफाइ अभियान सम्पन्न त भयो, तर पनि यहाँनिर प्र्याक्टिस भइरहेको छ। यो झार काट्ने प्र्याक्टिस भइरहेछ।
हजुर सर, यो झार काट्न त तर नसकिने रहेछ हौ।
अलिक फेदमा काट्दा हुन्थ्यो कि बा?
भन्दा पनि यो रबरले चाहिँ हुने रहेछ, यसको कम्पन धेरै आउँदो रहेछ।
त्यो रबरकोले चाहिँ मसिनो झार मात्रै काट्छ, यसले चाहिँ तरै काट्छ।
यो राख्नु सर।
ओहो ल, यसरी चाहिँ उहाँले प्र्याक्टिस गर्नुभयो। र यो सँगै आज हामीलाई हेर्नुभयो र सरसफाइ अभियानको क्रममा श्रम संस्कृति पार्टीले उद्घोष गरेको छ। टी-सर्ट, पार्टीको टी-सर्ट नलाइकन, आफ्नो यो श्रम संस्कृति पार्टीको टी-सर्ट नलाइकन चाहिँ सो क्षेत्रमा गएर अभियानमा सहयोग गरौँ र श्रमदान गरौँ भन्ने कुरो रहेछ। र यो सँगै यो विपत्तिमा रसुवा बाढी पीडितहरूको विपत्तिमा सबैजना हातेमालो भएर अगाडि बढ्नुपर्छ भन्दै तपाईँहरूबाट म पनि बिदा हुन्छु। हस्त, नमस्कार, जय धरान।